हजुरहरू सबैलाई नमस्ते। म चाहिँ यहाँ साउथ सुडानतिर आइपुगेको छु, इस्ट अफ्रिकातिर। अनि त्यसपछि मैले यहाँबाट हजुरहरूलाई सम्बोधन गर्दैछु। म एकदमै छोटो समयको लागि आएको हो। हजुरहरूले सम्भवतः यही एक हिसाबले भन्यो भने भिडियो हेर्दा हेर्दै त्यहाँ आउन पनि सक्छु। अहिले चाहिँ मैले समग्रमा नेपालको राजनीतिमा अहिले चुनाव हुँदैछ, त्यस कुरालाई जोड्दै यहाँको समग्र स्थितिको बारेमा पनि मैले हजुरहरूलाई अवगत गराउँछु। मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ म खासमा यही पानी जलस्रोत सम्बन्धीको कामको लागि, स्वास्थ्य सम्बन्धीको कामको लागि छोटो समयको लागि आएको हो। र मलाई खै किन थाहा भएन, नाइल नदीले मलाई नछोडेको हो कि मैले नाइल नदीलाई नछोडेको हो थाहा भएन, तर नाइल नदीको लगभग माथिपट्टि केन्या युगान्डाबाट सुरु भएर अनि त्यसपछि तलपट्टि यो इजिप्टसम्म जान्छ। अनि त्यस सम्बन्धी चाहिँ मैले लगभग यो सबै क्षेत्रमा काम गर्ने मौका पाएँ, अवसर पाएँ। तलपट्टि इजरायल, जोर्डन, प्यालेस्टाइनसम्म पनि काम गर्ने मौका पाएँ, लगभग माथिदेखि लिएर। यो क्षेत्र अलिकति राम्रा नेताहरू उत्पादन गरेको क्षेत्र पनि हो, अथवा यो भूमि चाहिँ भनौँ। उतापट्टि तपाईँले हेर्नुभयो भने महात्मा गान्धी पनि एउटा कानुनको विज्ञ भएर बेलायतमा गएर पढ्नुभएको हो। उहाँले, महात्मा गान्धीले बेलायतमा गएर पढेर उडेर एउटा भारतको एउटा केटो होइन, एउटा गरिब केटो बेलायत गएर कानुन पढेर फेरि यहाँ अफ्रिकामै आएर उहाँले कानुनको प्र्याक्टिस गर्नुभयो, धेरै वर्ष काम गर्नुभयो यहाँ। त्यसपछि तपाईँले यहीँभन्दा माथिको केन्या हेर्नुहुन्छ भने बाराक ओबामाको जरो चाहिँ यहाँबाट हो भन्न खोजेको, उहाँको बुवा चाहिँ यहाँबाट हुनुहुन्थ्यो, यहाँबाट अमेरिका जानुभयो। त्यसपछि बाराक ओबामा पहिलो लगभग अफ्रिकन मूलको पहिलो अमेरिकन राष्ट्रपति पनि हुनुभयो। यही सिलसिलामा मैले भन्न खोजेको विश्व एउटा सानो देश जस्तो भइसक्यो। तपाईँले मलाई आफै हेर्नुहुन्छ भने पनि मान्छे अहिले यति सजिलो भइसक्यो कि लगभग 10-20 वर्षमा, 20-30 वर्ष अगाडि बेसरी गाह्रो थियो घुम्नको लागि, तर अहिले विश्व नै एउटा सानो संसार जस्तो भइसक्यो, एउटा सानो समाज जस्तो भइसक्यो। तर हाम्रो नेपालमा भने एकदमै यो कचौराको भन्दा नि कचौराको सोच छ। त्यही भएर यसबाट चाहिँ हामी बाहिर निस्किनुपर्छ। अब चाहिँ नेपालले नेपाल मात्रै विकास गर्ने होइन कि नेपालले पनि संसारलाई के दिन सक्छ र त्यो बाटोमा कसरी अगाडि जान सक्छ भनेर सोच्नुपर्छ। र त्यो सोच्नको लागि हामीले हाम्रो राजनीतिक त्यो किसिमको तयारी चाहिँ हामीले गरिरहेका छैनौँ। संसार एकातिर गइरहेको छ, हामी अर्कातिर गइरहेका छौँ। त्यही भएर त्यो जोड्नको लागि तपाईँको अहिलेको चुनावको सिलसिला हेर्नुहुन्छ भने एउटा स्वर्णिम वाग्लेले अन्तर्राष्ट्रिय क्षेत्रमा जोड्न सक्नुहुन्छ। उहाँलाई अन्तर्राष्ट्रिय अनुभव छ। त्यही भएर त्यस्तै गरी रवि लामिछाने हुनुहुन्छ, जमिनका गाउँका आवाजहरू उहाँले मजाले मन छुने गरेर बोल्न सक्नुहुन्छ। र त्यस्तै गरी रमेश खरेल पनि हुनुहुन्छ, उहाँले राम्ररी सुरक्षाहरूको सुशासनहरूको कुराहरू गर्न सक्नुहुन्छ। त्यही भएर उहाँहरू कम्प्लिटली नयाँ तरिकाले आउनुभएको छ, उहाँहरूलाई तपाईँले समर्थन गरिदिनु हुन मेरो हार्दिक हार्दिक अनुरोध छ। र समग्र राजनीति हेर्दै गर्दाखेरि विशेष गरी यो तीनजनामा पनि स्वर्णिम वाग्लेलाई चाहिँ जित्नै पर्छ जस्तो लाग्छ मलाई। उहाँले किनकि एउटा ठुलो विद्रोह गर्नुभएको, यो विद्रोहलाई हामीले सफल बनाउनुपर्छ। किन भन्दाखेरि हाम्रो नेपालको समग्र लगभग 50-60 वर्षको राजनीति हेर्नुभयो भने तपाईँले हेर्नु सपोज एउटा काङ्ग्रेसलाई नै एउटा उदाहरणको रूपमा हेर्दै गर्दाखेरि अथवा एमालेलाई नै हेर्दै गर्दाखेरि यसमा तीन तरिकामा नेताहरूलाई वर्गीकरण गर्न सकिन्छ। एक तरिकाका नेताहरू छन् हजुरबुवाका नेताहरू, अथवा उहाँहरूलाई भनौँ जङ्गली युगका नेताहरू। उहाँहरूले सपोज प्रचण्ड, केपी ओली, शेरबहादुर उहाँहरू मान्छे मारेर आउनुभएको, उहाँलाई आफ्नो सत्तामा टिकिराख्नको लागि कोही मान्छे मर्दैछ भने मरिजाओस् न त, के छ र, दुई चार सय मान्छे त हुन्, मरिजान्छन्, के छ र, मारौँ सत्तामा जाउँ भन्ने छ। यो भनेको जङ्गली युगको सोच हो। त्यसपछि जङ्गली युगभन्दा धेरै राम्रो सोच चाहिँ हाम्रो ढुङ्गे युगका मान्छेहरू हुन्छन्। ढुङ्गे युगका मान्छेहरू भनेको गगन थापा भए, रामकुमारी झाँक्रीहरू भए होइन। त्यही भएर अब यिनै नेताहरू चाहिँ उहाँहरू चाहिँ ढुङ्गे युगका नेताहरू। डेफिनेटली हामीलाई हत्याराहरू अथवा जङ्गली युगका मानिसहरूभन्दा ढुङ्गे युगका मानिसहरू धेरै राम्रा हुन्। तर अहिलेको संसार वैज्ञानिक युगमा गइसक्यो, 21औं शताब्दीमा गइसक्यो। त्यही भएर यो 21औं शताब्दी चाहिँ ढुङ्गे युगको मानसिकताले कहिले पनि अगाडि बढ्न सक्दैन। त्यही भएर यो बोक्नको लागि स्वर्णिम वाग्लेहरू नै आउनुपर्छ। अबको संसार भनेको मैले ढुङ्गा फालेको थिएँ, यो फालेको थिएँ, मैले आन्दोलन गरेँ, मैले ढुङ्गा मुढा गरेँ, मैले चुक्कल लाएँ, मैले विश्वविद्यालयमा कालो मोसो दलेँ, यसरी हुँदैन। अब भनेको मेरो पेसा यो हो, मैले यो काम गर्न सक्छु, मैले यो काम गरिरहेको छु र अब म सरकारमा गएँ भने पनि मैले यो काम गर्छु र मेरो सम्बन्धित मन्त्रालय यो हो भनेर सुरुदेखि नै किटान गरेर अगाडि जानुपर्छ। ओ सांसद भएको भरमा जुन मनलाई दिन्छ, जुन मनलाई मन्त्रालय दिन्छ त्यही लिँदै बस्ने होइन। यो भनेको ढुङ्गे युगका सोच हो। त्यही भएर यो ढुङ्गे युगका नेताहरूले अझै के गरिरहेको छन् भन्दै गर्दाखेरि हामी जस्तो युवाहरूलाई पनि आफ्नो अनुरूपको सोचमा ढाल्न खोजिरहेका छन्। त्यही भएर यो मैले बारम्बार भनेको के हो भन्दाखेरि वैज्ञानिक युगको संसार हाँक्न सक्ने नेता हामीलाई चाहिएको छ। तपाईँले हेर्नुहुन्छ भने अहिले चीनमा सी जिनपिङ वैज्ञानिक युगका नेता हुन्, उनी ढुङ्गे युगका नेता होइनन्। उनले ढुङ्गा मुढा गरेनन्, उनले मान्छे मारेनन्, उनले एउटा जमिन खनेर आएका मान्छे हुन्। त्यस्तै गरी भारतकै नरेन्द्र मोदी हेर्नुहुन्छ भने उनी ढुङ्गे युगका नेता होइनन्, उनले ढुङ्गा हानेर राजनीतिमा इस्टाब्लिस भएका होइनन्। तपाईँले हेर्नुहुन्छ भने बङ्गलादेशमा हेर्नुहोस्, भुटानमा हेर्नुहोस्, कोही पनि छैनन्। तर नेपाललाई मात्रै तपाईँले के हुन्छ भन्दाखेरि अहिले जङ्गली युगका नेताहरूको हातमा दिइराख्नु भएको छ। र सबभन्दा दुःखको कुरा के भन्दाखेरि अब जङ्गली युगको नेताबाट ढुङ्गे युगको नेताहरूको हातमा शक्ति गयो भन्दा गर्दाखेरि हामी खुसी हुनुपर्ने छ, तर त खुसी होइन। अब हामीले फड्को मार्नुपर्ने छ, जङ्गली युगबाट सिधै वैज्ञानिक युगमा जानुपर्ने छ। भन्न खोजेको के भन्दाखेरि शेरबहादुरबाट सिधै शक्ति गगन थापाकोमा गएर अड्किनु हुँदैन, सिधै शक्ति स्वर्णिमकोमा जानुपर्ने छ, विद्रोहमा जानुपर्ने छ, वैज्ञानिक रूपमा जानुपर्ने छ। त्यही भएर यदि नेपाल विकास गर्ने हो भने त्यो रूपमा जानुपर्छ भनेर मैले अफ्रिकाबाट सम्बोधन गर्दैछु। हजुरहरूलाई आशा छ तनहुमा डडेलधुरामा मलाई जनताले त्यस्तरी जिताइदिन सक्नुहुन्छ, त्यत्रो मत दिन सक्नुहुन्छ भने तनहु भनेको त व्यास जन्माको ठाउँ हो, देवघाट भएको ठाउँ हो। यस्तो तपोभूमिको ठाउँहरूमा तपस्वीहरूलाई भोट नदिएर तपाईँले कसलाई भोट दिनुहुन्छ भन्नुहोस् त? व्यास ऋषिलाई अन्याय हुन्छ यदि स्वर्णिम वाग्लेले हारे भने, देवघाट धाममाथि अन्याय हुन्छ यदि स्वर्णिम वाग्लेले हारे भने, तपस्वीहरूमाथि अन्याय हुन्छ स्वर्णिम वाग्लेले हारे भने। त्यही भएर आशा छ एउटा वैज्ञानिक तपस्वी स्वर्णिम वाग्ले हुन्। उनी तपस्वीलाई तपाईँ तनहुँवासीहरूले खुला रूपमा भोट दिनुहुनेछ। एउटा कचौराको जस्तो सोच बनाएर यो तनहुँको होइन, यो पाल्पाको होइन, यो गुल्मीको होइन, यो डडेलधुराको होइन, यस्तो सोचले हुँदैन। तपाईँले आफ्नो देश पाल्नको लागि, रेमिट्यान्स भित्राउनको लागि संसारभरि नेपाली पठाउने, उनीहरूको डलरबाट मात्रै त देश चलिरहेछ। उनीहरू विदेश गएनन् भने देश चल्छ? चल्छ कि चल्दैन? चल्दैन भन्यो भने कि उनीहरूलाई पनि नेपाल बोलाउनु सबैलाई, अनि सबैलाई विदेश पठाउने, सबैलाई विदेश नपठाइकन देश नचल्ने। अनि गएर मैले देश बनाउँछु भनेर एउटा बाहिरबाट गएर मान्छेहरू गएर मैले देश बनाउँछु भन्दै गर्दाखेरि उनीहरूलाई चाहिँ बाहिरको र भित्रको भन्ने, यो भनेको एकदमै सानो निकृष्ट सोच हो। यो सोचबाट हामी धेरै माथि निस्किनुपर्ने छ। आशा छ तनहुँवासीहरूले व्यास ऋषिको सोच पालना गर्नुहुनेछ, तनहुँवासीहरूले देवघाट धाम जस्तो वैज्ञानिक तीर्थस्थलहरूको न्याय गर्नुहुनेछ भन्ने मेरो आशा छ। हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
يا ناكر الجميل وما عندك وفا، يا ناكر الجميل.
ما